आहा क्या राम्रो यो बहिनीको ओठ। हो कि होइन? पोखरा युनाइटेड क्लबको यो 14औं यो पोखरा महोत्सवमा आज यसो मेरो प्रस्तुति राख्न बोलाउनु भयो मलाई। म जस्तो चढाएले पनि बोलाउनु भयो सर। चलेन्द्र दाई सम्मान छ हजुरलाई। हाम्रो पुरुषोत्तम दाई नमस्कार छ। सब आयोजकले एकदमै सम्मान छ। आज बिदाई कार्यक्रम छ, जाने बेला मैले एकदम धन्यवाद दिन्छु कि जमानामा पुरुषोत्तम दाइले गाउनुभएको एउटा गीत छ दाइ, न त मलाई खाने घाँस न त मलाई बास, मरे ढोका खोलिने यार कति बदमास। हो यो गीत मैले गाएको छु क्या, दाइको गीत गाउने अवसर पाएको छु, त्यो गीत नै आउँदैछ। यो जानकारी किन गरेर आएपछि दाइ जाने बेला भएको भएर दाइलाई बिदाई गर्दै गर्नुहोस्, म चाहिँ बोल्दै गर्छु क्या। म त रौसी खाने मान्छे हो, बोल्ने हो, रमाउने हो, होइन त? ल र मेरो फ्यानहरू भविष्यका जडाहरू हुन् नि त यिनीहरू नि। यी यता नि हुन् रे, बिग फ्यान रे। रौसी सबैलाई मनपर्छ क्या, रौसी नखाने चिज होइन, खाने चिज हो, तर मिलाएर खानुपर्छ भन्छ क्या गीतले। कि त रौसी बनाउनै भएन, ठिक्कले खाऊ, नखाने चिज होइन भन्छ क्या। रौसी खाने मान्छेलाई थाहा हुन्छ, हल्का हल्का सुरुमा गनाउँछ, खाइसकेपछि जिरिङ्ग बनाउँछ भन्ने गीत छ क्या। हेर त्यो हाँस्यो गीत त्यही भएर बुढालाई रौस्याएर हैरान पारे होला नि, गएर घत परे होला नि भएर। रौसी खाने चिज हो, तर लिमिटले खानुपर्छ होइन, रमाउनु पर्छ। कहिले रेलै सल्लाहलाई कहिले पालेलाई हामी चोलेन्द्र दाईसँगै मैले त्यो पाले दाईमा म पाले, चोलेन्द्र दाई सर हुनुहुन्छ क्या। त्यो गीत नि हेर्नु होला, सुन्नुभयो होला। मैले धेरै गीत गाएको छु क्या, मैले रुने गीत नि गाएको छु आमा, मैले भयनी गाएँ, बाजा नि गाएँ, रुने गीत नि गाएँ क्या, चरी मासैमा रुँदै काइन्यौ बर्खा मासैमा, त्यस्तो गीत नि गाएँ क्या। तर टिन्टी बुढीको कथा यो पञ्चेबाजा बोल म यहाँ हाँसेर रहने 2-3 दिन यो 2 हप्ता पहिला आखा त्यो गीत मैले सुरुमा गाएको पञ्चेबाजा हो क्या। पञ्चेबाजाबाट सुरुवात गरेको हो। यो पञ्चेबाजा भनेको टिन्टी बुढीको कथा हो क्या आमा। वाह सुन्नु है, यो पहिला पहिला बुढाबुढीले धेरै दुई टिन्टी बिहार्ने टिन्टी बुढीको कथा हो क्या त। एउटा फोटो घर बुढीलाई ठुलो कलाकारसित खिचाउनुहुन्छ। यो भनिहाले जाने बेला प्रायः छोरो मान्छेले त यसो गर्छन्, यो छोरी मान्छेले यसो गर्छन् क्या फोटो खिच्ने बेला यस्तो। यो दुईवटा किन आउँदो थाहा पार्छन् भनेको, एउटा घरको एउटा परको भन्ने अरे, दुईवटा हुन्छन् रे मान्छे। यो टिन्टी बुढीको कथा हो क्या पञ्चेबाजा भनेको। कसरी त हुनुहुन्छ भने मैले हाम्रो रविन लामिछानेले लेख्नुभएको शब्द छ क्या, त्यही बाजाकै कुरो गर्छु। पहिला गीत गाउने बेला सुरुमा चाहिँ जस्तै हे श्री कृष्णले महाभारतमा अर्जुनलाई दिएको आरतीमा, तेरो र मेरो भन्न लायक केही पनि छैन धरतीमा, गाइदेऊ गीत नाच मसित भनेर गाएपछि सुरुमा पञ्चबाजामा ट्यामको बज्छ अरे, ट्यामकोले के भन्छ अरे भनेपछि टिन्टी टिन्टी बुढी टिन्टी बुढी टिन्टी बुढी भन्छ अरे क्या। अनि त्यो सनाले अनि दमा दुईवटा दमाले टिन्टी टिन्टी बुढी ट्यामकोले भन्ने बेला दुईवटा दमा जोडिएर ले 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 भन्छ अरे। अनि त्यो दुईवटा सनायो भने त त्यो दुईवटा सनाले फेरि ल्याङ ल्याङ गर्ने, टिन्टी बुढी ल्याउने कि नल्याउने भनेर यो भन्नै नसकिने सनाए ल्याङ ल्याङ गर्ने। तर त्यो ढलाकी बिच बिचमा बजाउँछ नि त्यो ढलाकी, ढलाकीले फेरि टिन्टी बुढी ल्याउने कि नल्याउने भनेर डिस्कस चलाएको हुन्छ बाजाको। बिचमा फेरि ढलाकी ल्याम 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 गरे ल्याम गरे भन्छ अरे, ताक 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 गर्छ नि त। अनि झेली हुन्छ, तर सबभन्दा धेरै जोस आउने भनेको झेली पछाडिको त्यो बिच बिचमा त्यो दुईवटा कर्नल हुन्छ नि, त्यो कर्नलले टिन्टी बुढी लेम करे लेम करे लेम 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 भन्छ अरे क्या। हो यो टिन्टी बुढीको कथा पञ्चेबाजा छ, त्यो निगाउँछु। त्योभन्दा पहिला चाहिँ जहाँ हुन्छ जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो।
घुम्ती घुम्ती रोड आँखा क्यारम रो बाउलु पञ्चगोड है त आमा, नाच्नुपर्छ, रमाउने हो। के छ र पोखरा महोत्सवको कलाकारहरू आउने आजबाट कलाकार सुरु भएपछि अब रमाइलो हुन्छ, अब सधैँ रमाइलो, यसै रमाइलो उसै रमाइलो, नाच्ने हो, रमाइलो गर्ने हो।